हजुर, नमस्कार, जय होस्, जय मानव सेवा। देश तथा परदेशमा छरेर बस्नुभएको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सामु म रोज थापा कतारबाट बोल्दैछु। जस्ताको तस्तै भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। आज म मिस्टर हर्क साम्पाङको नाममा केही भन्दैछु। सबैले एकदमै listen to me carefully, okay? सबैजनाले ध्यान दिएर सुन्नुहोला। हर्क साम्पाङजी एकदम अहिले उहाँले एउटा जहाँ धरान महानगरपालिकाबाट मेयर हुनुहुन्छ, मेयरको एउटा दर्जा लिएर काम गरिरहनु भएको छ देशको लागि। र कुरा आयो, यता काम गर्दा बेल्चा हलाउँदा स्टनबाजी, यता केही गर्दा स्टनबाजी, उता केही गर्दा स्टनबाजी भन्यो। ल ठिक छ, आज हाम्रो नेपालमा यस्तो एउटा गौरवशाली देश जस्तो एउटा माटोमा बसेको हामी यसको के यसको यो छैन के यो छैन। यो हर्क साम्पाङ के आफ्नो लागि लडेको थियो? यो हर्क साम्पाङ दिन रात ढुङ्गा बोकेर आफ्नो लागि हिँडेको थियो? थिएन नि त, ऊ सिङ्गो देशको लागि हिँडेको थियो। तर आज ओइ सक्छस् भने नि त गाउँ गाउँ टोल टोलबाट ढुङ्गा बोकेर यसरी नै श्रमदान गरेर आफ्नो टोलको विकास गर्न सिक। Nature of the education, nature of the psychological, okay? तर एउटा काम गर्ने, एउटा देशको लागि म केही गर्छु भन्ने व्यक्तिले नि कहिले खुट्टा तान्ने, कहिले चाक तान्ने, कहिले मुख तान्ने, धिक्कार छ, थुक्कला त जस्तो नालायक। ठिक छ, हर्क साम्पाङले के गर्यो, कहाँ गल्ती गर्यो, केमा गल्ती गर्यो, केमा चित्त बुझेन, ल भन, जस्ताको तस्तै भन। यो सत्य पात्र हो, यो सत्य पात्र हो। होइन भने एउटा व्यक्ति काम गरिरहेछ देशको लागि भने त्यसको पछि किन हिँड्छस्? कहिले बौला हर्के भन्छ, कहिले पागल हर्के भनेको छ, यो यस्तो भनेको छ, कहिले यसले एकदम धर्म विरुद्ध अथा गर्छ, यो किराँतीको मात्रै कुरा गर्छ, यसले क्रिस्चियनको सपोर्ट गर्छ, यसले यो सपोर्ट गर्छ, त्यो सपोर्ट। ल ठिक छ, लिएर आइज, ठिक छ, प्रुफसम्म पो लिएर आउनु उसले कहिले पनि। र अर्को कुरा, हर्क साम्पाङजीलाई म पनि एउटा कुरा आह्वान गर्छु, तपाईँ देशको एउटा, अहिले त तपाईँ धरानको लिडर हुनुहुन्छ, धरानको मात्रै नभएर सिङ्गो देशको लिडर हुनुहुन्छ भने, सिङ्गो देशको लिडर हुनुहुन्छ भनेर तपाईँको रिस्पोन्सिबिलिटी भनेको देशमा सिङ्गो एउटा मानवीय जाति, सिङ्गो एउटा नेपालीले मात्रै चिनिन्छ दुईटा पात्रले। यता जातीय भनी, यता भेता भनी, यता किराँती भनी, यता पिराती भनी भन्यो भने कुनै पनि देशको लिडरसिपले त्यो गर्न सक्दैन, त्यो अपराधको खेती हुन्छ। यदि तपाईँले त्यस्तो कुरा गर्नुहुन्छ भने नि यो भर एकदमै यो द्वन्द्व युद्ध हुन्छ, युद्ध धेरै नराम्रो हुन्छ देशमा। त्यसकारणले तपाईँलाई मेरो आह्वान के छ, म रोज थापा कतारबाट छु, म तपाईँ एउटा देशको लागि लडेको व्यक्ति होइन, यस्तो काम गर्ने एउटा सत्यताको पक्षमा हिँड्ने व्यक्तिहरू भनेको मेरो शिरमा हुन्छ। म जहिले पनि हेर्नुहोस्, तपाईँ धरान बनाउनुहुन्छ, एउटाले चितवन बनाउँछ, एउटाले काठमाडौँ बनाउँछ, एउटाले बुटवल बनाउँछ, एउटाले हुम्ला बनाउँछ, एउटाले जुम्ला बनाउँछ, एउटाले गऱ्यो भने चाहिँ आफ्नो सिङ्गो नेपाल त्यत्तिकै बन्यो नि त। यहाँ त मेहनत गर्नु पऱ्यो नि त। एउटा व्यक्तिले यसरी देशको पैसा बचाएर अब के हर्क साम्पाङले ल्वात्त ल्वात्त तलाई डुबाउन पर्थ्यो होला, एउटा बाटो बनाउँदा अरब खरबको पुरै यो सेरे प्रचण्डे यो जम्मै यस्ता भाषा भुङ्गे जस्तो हुन पर्थ्यो होला होइन। एउटा युद्धको बेलामा म केही गर्छु भनेर धरानदेखि काठमाडौँ जानुभएको हो, त्यो नराम्रो होइन नि त। म गर्छु, केही छैन त्यहाँ, केही छैन, जम्मै रमिता हेर्ने। र हर्कजी, मिस्टर हर्कजी, राम्रो आफ्नो अडिटलाई नछोड्नुहोस्। यो भतुवाहरू भनेको नि, भतुवाहरू के, यो भतुवाहरू, यो देशको देशद्रोहीहरू नि आउँछ आउँछ, तर यसलाई सत्यनाश गरेर यसको हिसाब किताब गर्ने भनेको मैले हो, मैले हो। यति भ्रष्ट गरेर देश डुबा छ नि, यसको हिसाब किताब म मरेर म 60 सेकेन्डमा म मरेरै गएँ भने नि यो शक्ति जाँदैन, यो ज्ञान, यो बुद्धि, यो विवेक जाँदैन। यसको त नि ओछ्यान ओछ्यान तान्छु र यसको हिसाब किताब गर्छु। जति पनि मेरो नेपाली नागरिकलाई डुबाएको छ, आज सिङ्गो आमा रोएको छ, आज सिङ्गो आमाले न्याय पाएको छैन होइन, ठिक छ। र सबैले सक्छ भने नि इमान र जमानलाई सपोर्ट गरिदिनुहोस्। र हर्कजीले सबै एकदमै तपाईँले मिलाएर लानुपर्छ है। म यो किराँती हो, म राई हो, म लिम्बू हो, म छेत्री हो, म बाहुन हो, मलाई के हो, जातीय छुट्याउनु हुँदैन। अपराध हो यो, ठुलो अपराध हो।
जिन्दगीमा एउटा सत्य मान्छे बन्न सिक्नुहोस् सर्कजी, जीवनमा सत्य एउटा राष्ट्र सेवक बन्न सिक्नुहोस्। तपाईँ यसै महान हुनुहुन्छ, तर यो बोली नकाटोस्। तपाईँ हिजो पनि हामीले देखेको कतिबाट तपाईँलाई मैले अहिले धन्यवाद दिएको छैन। जब तपाईँको कार्यकाल सकिन्छ तब तपाईँ असल। अब अर्को कुरा, धेरै गिटारहरू बजाएर चाहिँ तिनीहरूलाई व्यङ्ग्य हान्ने काम नै नगरिदिनुहोस्। त्यो भनेको आफ्नो सेल्फ रेपुटेसनको अलिकति लेस हुन्छ। त्यस कारणले यिनीहरू गुइए गोबरहरूलाई जति गु चलाए त्यति गन्ध आउँछ भन्ने थाहा छ नि हजुरलाई। त्यही भएर मैले अहिले पनि कसैलाई धन्यवाद दिन्न। किन दिन्न? किन दिन्छु? किनकि यसले आफ्नो कार्यकाल 1 महिना होस्, 5 महिना होस्, 5 वर्ष होस्, आफ्नो कार्यकाल सफलता पराएको दिन ल ठिक छ, देशको लागि केही गर्यो है, सुपुत्र र सुपुत्री देशको राष्ट्र सेवक बनेस् भनेर धन्यवाद दिने मान्छे म हो। हेर्नुहोस्, त्यस कारणले मेरो देशमा अहिले देश एकदम उथल बेथल छ। यो एउटा त म मन्त्री म यस्तो भनेको छ, एउटा छैन, सबै टार पुच्छर। र यहीँबाट फेरि पनि हाम्रो सुशीलाजी हुनुहुन्छ, तपाईँलाई नि मैले धन्यवाद दिएको छैन, अहिले दिँदिनँ धन्यवाद। एकदम नारी भएर दिगो काम गरेस्, उमेर पनि भइसक्यो, मरिन्छ कि त मारिन्छ, अपराधीको फाइल खोलेस्, ढुक्क भएर काम गरेस्, नेपाली जनतालाई एकदमै मर्नुभन्दा अगाडि खुसी पारेर मरेस् र त्यही कानुनलाई फलो गर्ने तरिकाले युग युगभरिसम्म आन्दोलन नहुने तरिकाले एउटा खाका कोरेस्। मिसेस सुशीला कार्कीजी, एउटा तपाईँ घरको आमा मात्रै नभएर एउटा राष्ट्रको आमा भन्नुभएको छ। You are one of the mother for the country. Please, you have to study by yourself for the population always, because आजसम्म जनताले सुख पाएको छैन। एउटा काम गर्न गयो, मालपोतमा गयो घुस, मेन पावरमा गयो घुस, यहाँ विदेशमा आयो घुस, सबै घुस। यस्ताहरूलाई समाएर तीन ठाउँमा कसेर जिउँदै दाग बत्ती दिएर मार्ने होइन, जिउँदै दाग बत्ती दिएर यसलाई सडकमा ल्याइदिनु होला। यति सक्नुहुन्न भने नमस्कार, त्यो ठाउँ छोडेर साइड लाग्नु होला। यसरी बान्नेर फलानु यता तँलाई मारिदिन्छु, उता मारिदिन्छु, यता मारिदिन्छु धम्की आउँछ, आइज आइज, म मर्न तयार छु। तर नि जनताको हर हर शब्द, जनताको हर इच्छाको, जनताको हर चाहनाहरू नि पुरा कुरा गर्न सकौँला न, तर कोसिस गर्नेछु, जनताको लागि लड्नेछु भने छातीमा हात राख्न सिकेस्। यसरी मात्रै बन्छ। यसरी देश बनाउने भने माटोलाई खन्ने होइन। देशमा पहिला भएको शैतानहरूको विकास गर्न सिकाउनुहोस्। Nature of the education, nature of the psychological, nature of the setting, nature of the schedule for the human, how to respect, how to love, how to care. Okay, Mrs Rose Thapa, Bir Gorkhali from Chitwan, नेपालको चितवनमा जन्मेको, शक्तिहरूमा जन्मेको मान्छे म। एउटा इसाराले धानिन्छ, इसाराले सिस्टम, एउटा भिजन हुनुपर्छ, एउटा सिस्टम हुन्छ देशको लागि। पढेर लेखेर आइए बिए पिएचडी डिएचडी टिएचडी टिएचडी गरेर भुक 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 भुकेर हुँदैन। ओके, र सबैजना एकदम जागरुक हुनु। सिङ्गो मेरो नेपाल आमा त्यत्रो बाबु नानीले ज्यान गुमाएको छ, बलि बगाएको छ, त्यो बलिको रगतमा खेल्ने कोसिस नगरेस्। गर्छस् गर्छस् भने नि यसको हिसाब किताब मैले लिने हो, मैले कसैले दिन सक्दैन, किनभने सत्य छँदै छैन। जता पनि झुट, जता पनि झुट, यो बोल्दा नि झुट, यो मरेर लान्छस् के के मर्नु पर्छ। के छ जिन्दगी? खुल्ला आकाश, खुल्ला धरती, खुल्ला दिल, खुल्ला सागर गरेर एउटा धरतीमा टिकेको खुल्ला आकाशको मुनि जस्ताको तस्तै, जस्ताको तस्तै, ढेँडालाई निस्तै, जस्ताको तस्तै। र सुन भतुवाहरू, सक्छस् भने आफ्नो टोल टोल बनाउन सिक। ढुङ्गा बोक, माटो बोक, धारा छैन, पानी छैन, बिजुली बत्ती छैन, स्कुल छैन, के छैन, तँलाई भरष्ट जथेन तेरो बाउको काटो खाने, त्यसपछि यताबाट आएको राज्यबाट आएको पैसा खाने, यताबाट गर्ने, तँलाई पार्टी हानी, तँलाई तेरो बाउको काटो खा, तेरी आमाको काटो खा, तेरो पार्टी त त्यो हो, बुझिस्? छैन भने तेरो रगत पसिनाले रमाउन सिक। एउटा छोरो आएको छ, जे भइन आएको छ, जता काम गर्ने स्टन्टबाजी भनिदिन्छ यार। अति अति साह्रो हेप्ने होइन त मान्छेलाई। म यस्तो अन्याय र अत्याचार सहन सक्दिनँ। बरु नि कि त गर्दन छिनाइदिन्छु कि त गर्दन छिनिन्छु क्या। आइज न, तरबार लिएर आइज, तरबार लिएर आइज क्या। होइन भने राम्रो मान्छेलाई सपोर्ट गर, नराम्रो मान्छेलाई नि सडकमा ल्याएर नि हान्दे, ठोक्दे, ठोक। जय नेपाल, जय नेपाली।